आमामामा दर्शकबिन हेर्नुहोस् त, माछा यति धेरै छ कि आमामामा यति रमाइलो भयो कि माछा मार्दाखेरि दर्शकबिन फेरि।
आमामामा, माछा।
पुरै डुब्यो त, किन डुब्नु भएको? ओहो हो हो हो, आमा ठुल्ठुलो
ल मासु आयो, मासु खाऊ। जुत्तै लगेर आयो मासुरी।
ए केही फरक पर्दैन, हाल्नु। ए हालिदिइहाल्नु।
हालिदिइहाल्नु म।
अँ अरे दिइहाल्नु।
ल है।
पाक्दै गर्छ। ए राम्रो राम्रो कति ठुल्ठुलो बनाएर बाफरे।
मैले त झोलाबाट आफूले नै हेर्ने खुर्सानी ल्याएको छु क्या।
के? मलाई खोइ त। ल ल ल ल।
चेस।
हेलो सबैजनालाई नमस्ते है दर्शकबिन, म भुवनसिंह थापा मगर अनि साथीहरू हुनुहुन्छ यता। धेरै पछि आज फेरि खोलामा माछा मार्न जान लागेको अवस्था छ। हामी छजनाको ग्रुप छ, मिन्ज्वाइँ पनि हुनुहुन्छ, मिन्ज्वाइँ तेल हाल्न जानुभएको छ भने दुईजना उताबाट आउँदै हुनुहुन्छ, चारजना यहाँ हुनुहुन्छ। दाइ साहब सन्चै हुनुहुन्छ?
हजुर।
सालाजी हाम्रो जेठान साहब हुनुहुन्छ। जेठान साहबहरू आज फुल डे काम गरेर अनि सिधै जान लागेको खोलातिर यता।
ल साथीहरू, हामी चाहिँ तिनवटा बाइकमा छजनाको समूह खोलामै आइसकेको अवस्था छ। तनहुँ जिल्ला व्यासनगर पालिका र तनहुँ जिल्ला बन्दीपुर गाउँपालिकाको सिमानामा रहेको यो सुखौरामा रहेको फुदी खोला सुन्दर देखिन्छ, सफा देखिन्छ दर्शकवृन्द। अनि खोलाको छेउछाउमा यसरी हरियाली सुन्दर, सँगसँगै असारमा गरिएको रोपाइँ पश्चात यी सुन्दर देखिने खेतहरू।
ल अहिले चाहिँ हामी सर्लक्कै जाँदैछौँ खोलामा सबैजना है।
ल है, पोखराको छेउताल आइपुग्यो है साथी हो।
आज है कताको बाटो ल्यायो यार? कट्टु कट्टु भिन्यो यार। ल खोला तरियो, जक्सनमा आइपुग्यो है, जक्सनमा। के सालाजी यो?
ल भन्नु म थाहा पुकार।
ओहो
पुकार। ठुल्ठुलो माछा पनि भन्नु
सबले ताली बजाउँदैछ त यार। पुकार।
छैन। तर त इनाम थो होला क्रसिङ गर्ने हो। त्यो मार्छ इला गर्ने हो मार्छ।
यहाँ प्लानिङ गर्दैछ कहाँ कहाँ के के थाप्ने भनेर हाम्रो जेठान साहबले।
अनि गाई सन्तालले चाहिँ हो नि मार्छ। म लोतो ठ्याक्कै ओटी।
जति माछा मारे पनि कहिले नसकिने यो फुदी खोलाको आकार देखाउँदैछु दर्शकवृन्द। कसरी बाङ्गे टिङ्गे, कसरी घुमेर कसरी बगेको छ देखाउँदैछु ड्रोन भ्यू मार्फत। र यो तनहुँ जिल्ला बन्दीपुर गाउँपालिकाको सुखौरा फाँटमा रहेको यो फुदी खोलाको नामाकरण भने फुचोडी अर्थात् मगर भाषामा धमिलो पानीको अर्थ रहन जान्छ। बन्दीपुर सेरेटार हुँदै आएको खोला, कुलुङ रामकोटबाट आएको खोला र केशवटारबाट आएको बकुती खोला, यी तीन खोला मिलेपछि फुदी खोला बन्छ दर्शकवृन्द, जुन सुखौरा फाँट हुँदै यसरी बगेर सेतीमा मिसिन्छ।
ज्वाइँ साहब जानुभयो, यताबाट यसो यसो गर भन्दै हुनुहुन्छ। जोडी जोडी जाने भयो, एक जोडी यता। जेठान पनि जानुभयो। ईश्वर दाई यता तलतिर जाँदै हुनुहुन्छ। धेरैजनाले माछा मारेको भिडियो ल्याउनु, माछा मारेको भिडियो ल्याउनु भन्दै थियो। आज धेरै पछि समयपछि मौका मिल्यो। यहाँ त टन्नै खतरा माछा होला यार दाइ यार, यहाँ त यार।
अहिले त्यो माछा निकाले पनि हान्ने कि।
ए
मजाले छर्लक देखिन्थ्यो।
अँ
बाटो छ नि त।
राखिदिएपछि अनि यो माछा खाँदैन खेल्दा खेल्दा। कत्रो फेवाताल जस्तो भएर बसेको त नि यो।
त सलाहहरूले अर्को थाप्दै, सला र ज्वाइँ साहबले। त्यो त यार सलाजी, सलाजी पुरै डुब्यो त, किन डुब्नु भएको?
हजुर। यो यहाँ तल चेपेको के।
ए पर्दैन क्या चेप्ने। ल अब म चाहिँ ब्रोइलर कुखुरा खोज्न जान लागेको अवस्था। अब केटाहरू यहाँ माछा थाप्दै गर्छ, जाल थाप्दै गर्छ, निकाल्दै गर्छ। चट्ट खाजाको लागि चाहिँ एउटा ब्रोइलर कुखुरा चट्ट किनेर पसलमा पकाउन लगाउने। ज्वाइँ साहब र म चाहिँ यहाँ कुखुरा लिन आएको, ब्रोइलर कुखुरा यहाँ रहेछ। लिइसकेको अवस्था।
यो हातले अलिक मेरो कमजोरी छ कि यो मेरो हात।
ल हामी आइसकेको छौँ। यही घरमा एकजना गुरुङ दाइले पकाइदिनुहुन्छ। ज्वाइँले कट्स हान्नु लागेको अवस्था छ। ज्वाइँ साहब र मैले भूत ल्याएर सफा गरेर ज्वाइँले काट्दै हुनुहुन्छ।
फास्ट हो नि त्यो चाहिँ होइन भन्दाखेरि।
केटाहरू त्यहाँ डुबेर उ गर्दै होला होइन।
हजुर
हेलो ज्वाइँ, त्यो घर बनाएर कति जति गयो?
ठ्याक्कै 2 लाख जति गयो होला जेठो।
2 लाख?
1,80,000 चाहिँ गइसक्यो। अहिले पेन्टिङ सेन्टिङ गर्दा त्यही 20,000 जति जान्छ कि जस्तो लाग्छ।
ए
खासमा बनाउनु थिएन कि त्यत्रो जान्छ भन्दा मैले इस्टिमेट गरेको 1 लाख हो।
कति जतिले? 1 लाखले पुग्छ होला जस्तो गरेर गरेको?
अनि पेन्टिङ सेन्टिङ गर्दाखेरि 1,30,000ले जान्छ पुग्छ। हजुर मामा
खै तिनवटा हालिदिउँ कि बढी त्योभन्दा बढी हालिदिउँ?
ए हुन्छ जति हाल्यो नि तपाईँ हाल्नुहोस्, हिसाब गर्नु है।
पाँचवटा हालिदिउँ।
अनि बाबुलाई भनेको 1 लाख जति, अनि यताउति गर्दा 20,000, 1,20,000 जति जान्छ होला जस्तो लाग्थ्यो क्या।
गर्दै गएको थाहा
गर्दै गएको त झन् पैसा झन् थुप्रिँदै झन् सातो गयो नि त। पैसा नभएको है, धन्दा बाबा थियो र बाबाले यताउति गर्नुभयो।
हजुर। ल ठिक छ।
अनि तपाईँले पनि सहयोग गरिरहेको छ मेरो जेठोले सहयोग गरेर अलिकति सजिलो भयो। आँट आँखा आँट्ने बलियो हुँदो रहेछ कि, सहयोग गऱ्यो भने मन बलियो हुँदो रहेछ कि।
ल प्याज फुराइसकेको छ ज्वाइँले, यहाँ काटेर सकिने लागेको अवस्था। भित्र चुइँ चुइँ गर्दै हुनुहुन्छ। हेलो दाइ नमस्कार है।
नमस्कार नमस्कार,
ल दाइको नाम पनि बताइदिनुहोस्।
मेरो सुखबहादुर गुरुङ।
सुखबहादुर गुरुङ, सुखौरा भङ्गेरी।
हजुर, सुखौरा भङ्गेरी,
ल प्याज धुँदै हुनुहुन्छ दाइले।
प्याज र लसुन।
ल ठिक छ।
ल मासु आयो, मासु एक थाल।
सकिएको।
ल हालिदिउँ भन्छु यहीँ।
हौ एक थाला जुत्तै लगाएर आयो मासुरी
ए केही फरक पर्दैन, हाल्नु। ए हालिदिइहाल्नु, अरेदिइहाल्नु, पाक्दै गर्छ।
हालिदिइहाल्नु म ल है।
ए राम्रो राम्रो कति ठुल्ठुलो बनाएछ बाफरे, यो त साह्रै नै मुख नि अट्दैन होला भयो।
ए हजुर अड्छ ए बाबु
ल ठिक छ ठिक छ।
गुरुङको चुल्हा छुनुहुन्न भन्छ मगरले।
ए यो त ग्यास हो, यो त मजाले मिल्छ।
ज्वाइँले हजुर मेन चुलो त भित्र होला नि दाइ होइन?
मेन कुरो त हो माथि, यहाँ त सबैले तुल्छ क्या त्यो पानी चल्ने नचल्ने भनौँ न।
त्यही त नि। होटल थापिसकेपछि त अब सब ऊ हुनु पऱ्यो नि त, खुल्ला हुनु पऱ्यो दिल मन।
सबैले। हो पुगेन भने पछि हालौँ है नुन चाहिँ है।
हुन्छ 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 दाइ।
ए इसैभन्दा सेरो।
हेलो ल हामी चाहिँ अहिले खोलातिर माछा निकाल्न जाँदैछौँ।
ए सही छ।
कता हो?
गाभा झारी
यसरी
रिमाल।
गङ्गटो हल्लिएर भइरहेको छ। निकाल्न त थोरै अलिकति उचाल्नु त है।
भेट्छ पक्नै माछा निकाल्नु।
सेरकाको भए चपाइहाल्थ्यो।
जाल अल्झाउँछ म
ए गयो तलतिर।
बाबा
टाँसे छ नि।
तलै छोडिदिने कि।
गयो गयो।
माछा हेर्नु, माछा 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 माछा
ओहो माछा त एकछिन उचाल्नु त, अघि जस्तो उचाल्नु त।
ल
ल ल ल भयो
एक साग हुन्छ क्या।
भयो। शान्त साला निकाल्न जाँदैछ।
च्याल च्याल
अहिले हेर्नुहुन्छ
हो हो आमा कहाँ हो कहाँ ठ्याक्कै
जाल खोज्दैछ यहाँ जाल।
कहाँ
पावर त्यति अग्लो मान्छेलाई त्यहाँ पुग्यो हेर्नु, त्यति चाहिँ गएको।
हो लुक्नु क्या उता मलाई
ल जाल निकाल्दैछ है। एक सर्ट उचाल्नु त सालाजी।
मसिनो रहेछ,
यहाँबाट तल छ माछा। ए जाऊ।
छैन
खोइ दिनु त लाइट।
माछै परेको छैन। त्यता ल्याउनु गुरु त्यो, अनि लाइट पनि ल्याउनु, म बालिदिन्छु पानी।
खै त माछा त छैन त।
त्यता ल्याउनु।
राता राता पर्नु पर्ने हो यार।
साला
नराम्रो पर्नु पर्ने हो त माछा त यार।
जेठान साहबले
हिमाल जेठी
ल गहिरो भयो।
माछा ल्याउनु भयो।
ल्याउँछ।
एकचोटि उचाल्नु त सालाजी। पछाडि पनि, पछाडि पनि। ए खोइ।
छैन, भुल चाहिँ ठाडो नि सुर न। कङ्ग्याल कङ्ग्याल जान्छ नि यार।
ल है।
के अरे लगेछ है, के अरे लगेछ क्या जाल यार। गङ्गटाले कि केले
त्यत्रो अग्लो मान्छे कति गयो। बुढाहरूले कता खाने हिँड्ने कि त्यो माथि नपऱ्यो।
सक्यो। के अरे?
बुढाहरूले यसो कता खाने हिँड्ने कि
अँ
कता छ
यही त स्वाट्टै उचाल्नु त सालाजी, कतिको आएछ।
लडेको छ। छ छ छ पोको पारौँ, झर्छ नि
रियली भयो।
अँ भयो भयो।
एउटा झऱ्यो नि। अहिले त्यतै झिक्दै घरमै झिकेर खाइनुहुन्छ कि झिक्दै।
ल अरू कता कता ए कतिवटा तिनवटा।
अघि नै सुरुमा थापेको ठाउँमा आइपुगेका छौँ सालाजी। ऊ त्यता जेठान साहबले निकाल्दैछ। ल ठिक छ। ऊ सर्प परेको, सर्प परेको, सर्प। बबाल माछा परेको छ यसमा चाहिँ।
अलि अब गरौँ। अब यहाँ माथि माथि चढ्नु त, माथि चढेर त्यहाँ
ए
सर्लक्कै खोलिदिनु त सालाजी, एकचोटि
तल सर्लक्क झार्नु त।
खोलिदिनु त।
राम्रै माछा परेको रहेछ।
ओहो हो हो हो, आमा ठुल्ठुलै छ।
सबभन्दा ठुलो माछा भन्न मिल्दैन यसलाई है,
आमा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 । ल ठिक छ।
यो ठुलो माछा परेको त यसरी परेको त बाबा
है
2 किलो हुन्छ यहाँ।
खतरा हुन्छ नि।
यहाँ चाहिँ चट्ट जाल यसरी समाउँदैछ ईश्वर दाइले। जालबाट माछा निकाल्दैछ मिन ज्वाइँ र
माथि हेर्नु
सालाजीले। जेठानले छुट्टै जाल निकाल्दैछ यसरी।
शान्त मामाको गेडो
गङ्गट नै।
च्याला च्याला हाल्नु।
धनबाद। ओ हेर्नु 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 हेर्नु, जुत्ता टोकेको, जुत्ता टोक्ने, जुत्ता टोक्ने। यी झऱ्यो त्यसो एउटा यसलाई नै टोक।
केटाहरू सरसफाइ गर्दै हो। ल साथीहरू, हामी चाहिँ चट्ट खोलाबाट निस्केर यता अघि मासु पकाएको घरमा आइसकेको छौँ। चट्ट खानको लागि रेडी। राम साहबले यता पस्काउँदै सरलक्क।
मुडा छ।
खै छैन मागिन मगाइछ। सिरी नुमी, मसला नुमी, ग्यास नुमी। डल्लै डन्ने यो छ। भदै साहब आउनुभयो ल। खै खै भदै आमा। ओइ यता पाँचजनाको भन्दा धेर छ त यार। पाँचजनाले समाएको भन्दा धेर छ त यार एकैछिनमा।
मैले भने नि त।
भदै पाँचजनाले समाएको भन्दा एकजना भन्दाले समाएको धेरै छ त यार।
भिजेको मान्छेहरू बस्छ त्यहाँ।
यता दुई फुर्लुम मासु। यो किन यता बिचमा राखेको?
लाइट नभए ए लाइट
ए ठिक छ।
यतापट्टि बस्छ नि त।
के त्यो रसी चिसो
चिसो
खोल त बिन्दा बिन्दा त।
ल ल
त्यत्रो आमा ढल्छ मान्छे।
जाल। ए आमामामा कति ठुलो जाल हो क्या यो।
काट्छु भन न आउँछ डन्ड।
भदैको स्टाइल चेन्ज भएर रहेछ नि होइन? माछा मार्ने स्टाइल नयाँ स्टाइल रहेछ नि त होइन?
सेलबाट होइन।
ओइस।
के जाँड त लास्ट
अँ यार।
ल चेस, ल चेस।
पाउनु पाउनु चाहिँ पाउनु पाउनु।
मैले त झोलाबाट आफूले नै हेर्नु है, खुर्सानी ल्याएको छु।
मलाई खोइ त।
यहाँ छ।
ए ल ल ल। ए भइगयो त यार।
ल सुरु गरौँ ल। ल सुरु है।
लु घन्टो।
ल निन्जे।
ल ल ल।
शान्त गुरु टाढो भएछ नि ल।
कसलाई यो?
यो शान्त गुरु यो शान्त तिमी।
ल चेस, ल चेस।
चेस के चेस चेस।
अनि त चेस।
ल ल ल ल। ओ।
गयो।
गइ गइ हो।
कानु म होला का? जिब्या के? जिब्या के?
हान्कोना झले दाजु ठिकै छ।
ठिकै छ। माथि जाने भनेको माथि ऊ रहेछ कि?
माथिबाट आएको हो। मलाई बिसाल्यो नि यार।
हो?
मलाई बिसाल्यो नि।
हो? शङ्का त लाग्यो कि। पछि त्यो ब्याग दिएर माथि राखेँ।
काटिदिनु मात्रै भन्ने नि।
पिस्ने नाल्ने। यहाँ बेसी
जिरो सुनि सुनि।
आयो।
सुनि सुनि।
मेरो चाहिँ यो फुल।
सट न यी भ्याइछ।
ल ल।
जाँड त धेरै लाउने नि।
ल भयो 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 भयो।
कहाँ भयो? तल जानु पर्ने म नि।
हँ?
ठ्याक्कै त्यो तिमी हुन्छ।
ए।
त्यसपछि बाँकी भएको म सकेन भने तिमीले।
अहिले हान्नु।
आज भुसो उब्रियो।
मेरी
खेर मर्ला मान्छे यत्रो माछा खाएर। होइन, छानेर बस्छ पछाडि बस्ने मान्छे।
म त त्रिपल पनि लगिदिन्छु, ज्वाइँसँग बस्नु डर लाग्यो भने।
होइन, ज्वाइँसँग बस्दा बिस्तारै कुदा हुन्छ।
त्रिपल लान्छु भने दुई वटाको थप्नै छ अझै।
ए मैले
यो
एक्लैले एक्लैले हो त, एक्लैले।
हाम्रो ठुले।
राम राम, के हो यार? हेर्ने स्वारे जस्तै छ यार।
ल यहाँ दाइहरूले माछा हेर्नुहुन्छ।
त्यो भोगे त्यो ढाकोलाई स्वार अरे नि, त्यसै स्वारेको कि।
एक्लैले एक्लैले।
यो जालले हानेको।
त्यो जाल हान्नु नि दुई तिनजना चाहिन्छ।
अनि हेर्नु न कति ठुलो छ।
एकचोटि दाइ, एकचोटि फुकालेर हेर्नु, जाल तन्काएर हेर्नु न कति ठुलो छ। हातले।
यत्रो नि अनि यत्रो घाटको जम्मै खाएको जस्तो अनि नपरेर हुन्छ यति।
कहाँ चिन्ता हुन्छ होला म बराबर त। थुप्रो माथि छ त। तर एक दिन चुमलाल छोरा कान्छाले नि टन्नै ल्यायो है, कहाँ कसरी मार्यो त्यसले?
कसले?
चुमलाल छोरा कान्छा नि यहाँ बिक्री नि गरे।
तिनीहरू अर्कै अर्कै अब गरेपछि त मारिहाल्छ नि।
के मुजी खुट्टामा के भयो? ए भिडियो
ठिक छ, ठिक छ बाबु, सन्चै?
आउनु भयो त।
ल ल, म नुहाउने कुरै छैन नि यार केटाहरूसँग त।
यिनीहरू ज्याकेट ज्याकेट राखिदिन्छ।
एकजनाले मात्रै
ल हाम्रो ग्रुपमा हाम्रो एकजना भाइ पनि जोइन हुनुभएको छ। भाइको नाम? भाइको नाम?
पदम दाइ, पदम पाण्डे।
ओके ल, ओके ल ल
ल त खाइदिउँ है त।
ल, ओके ल ल।
होला।
ल साथीहरू, यो इभिनिङमा चाहिँ केटाहरूसँग चट्ट बसेर रमाइलो गऱ्यो। किन चाहिँ यसरी चाहिँ बसियो भनेदेखि केटाहरू चाहिँ साथीहरू चाहिँ यति यति डुबेर पुरा खोलामा डुबेर पुरा दुःख गर्नुभएको थियो नि त।
है साथीहरू भ्याइयो।
अझै तपाईँहरू पुरा खोलामा डुबेर चाहिँ चिसो लागेको थियो नि त, त्यही भएर जिउ तताउनलाई त खानै पऱ्यो नि त होइन।
हजुर हजुर, त्यो त खाली सबै तातो ए चिसो चिसो आयो तातो आयो
त्यहाँ फेरि कमेन्टमा खालि कति रक्सी खाएको भन्छ नि त होइन।
होइन, म धेरै खाँदैन फेरि चट्ट हामीले
होइन होइन होइन, त्यस्तो खोलामा पुरा जिउ डुबाएपछि त खानु पऱ्यो नि त होइन तताउनलाई।
पऱ्यो नि त्यो। हजुर मालिक
ल दर्शक, हामी चाहिँ अब गाउँ जानु लाग्यो है। रन साहब के छ खबर?
हजुर एकदम ठिक छ चाहिँ। आज
अघि पुरा तपाईँ हो नि त यति यति पुरा डुबेको होइन त, अनि टक्क अलिअलि यसो चुस्सो पारेर एकदम अहिले त ज्यान फ्रेस भयो होला नि होइन।
हो माछै परेन कि दुःख गरे अनुसार माछै भएन। एकदम फ्रेस पनि छ, तातो नि भयो। म
ल साथीहरू, हामी चाहिँ गाउँ आइपुगेको छ मिन्जाको घरमा। अब माछा सर्रक्क बाटामा खनाइन्छ।
अहिले म थाहा नभएर
ल हान्नु चाहिँ।
धुनु पर्छ, धुनु पर्छ। त्यो चाहिँ पर्दैन, अर्को
है ए हो
त्यो धुनु नपर्ने चाहिँ नखनाइ हुन्छ, अर्कोमा खन्याउनु, अर्को बाटोमा।
यो चाहिँ एक्लैले हानेकै जेठोले, यो त
यो चाहिँ धुनु पर्छ है,
यो हिमाल
एक्लैले
त्यो चाहिँ धुनु पर्छ है।
बधेको, हिमाल बधे उता हिमाल बधेको एक्लैको है।
एक्लैले हानेको। ए त्यो पहिला घर आएको भन्छ त।
हो ढुङ्गा बज्यो ए माछा केटा हो, धुनै बाँकी छ है
यो चाहिँ धोएको छैन, धुने बाँकी छ।
ए
केटा हो।
आमा यार,
आ हतार भएछ क्या हो जेठोलाई।
हाम्रो हिमाल बधेले सधैँ दिनमा एकचोटि 2 घन्टा खेलेर यति 2 किलो होला है।
खै ढुङ्गा सही होला छैन,
कति किलो होला
लगभग होला, अलिक कम कम।
है? 5 जना समाएको भन्दा धेरै भएछ त यार बधेको त यार। यता बधेले समाएको नयाँ एक्सेलको जालको
फुर्लो मुख धोए हुन्थ्यो कि बालुवा जान्थ्यो कि।
ज्वाइँले फेरि हामीलाई लास्टै हेप्यो यार। तपाईँले हामीलाई लास्टै साह्रै सानो बाटो ल्याइदियो यार। ओहो
त्यसमा त अट्दैन,
त्यो सर्लक
ओइ अट्दैन क्या हो,
त्यसमा त अट्दैन।
अट्यो।
त्यो सर्लक्क छ,
अड्यो अड्यो। आमा
यो त रातै छ।
ल माछा हेर्नु ल।
यो त जाल हानेको त्यसमा
आमा माछा त यार
मैले धोएन कि
है
ठिक छ।
यसलाई भेटिम
योभन्दा बढी आउँथ्यो नि, योभन्दा बढी आउँथ्यो कि हामी त फुल उनै हानेन।
भदैहाल्यो। आमा यो त खतरा रहेछ त यार।
कसले कतिलाई
यार
फेरि अर्कोचोटि थाप्नुपर्छ
यता भँधेर ज्वाइँ साहबले
माछा टिप्ने हतारले जम्मै के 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 हालेको रहेछ क्या, हतार हुँदो रहेछ क्या। धेरै माछा आएपछि हतार हुँदो रहेछ क्या। हेर न यहाँ
खतरा हौ तिनवटा त।
बहिनी छक्कै पऱ्यो यार।
ओहो एक्लैले अनि यत्रो माछा अघि भर्खर 5 बजे झरेर यति माछा
तिनवटा होइन, तिनवटा होइन, हेर्नु
नानी ज्वाइँ भदै एक्लैले हो।
मार्नु भनेको। त्यही त।
एक्लै गरेर मारेको हामी चाहिँ तल
कतिले एक ठाउँमा गरेर यसो
एक्लै त्यत्रो मारेको यहाँ
माछा कतले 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 भएन
कतले खनेर अच्छा कहाँ कहाँ भेटाएर कतले चाहिँ
यो माछा सुका हो कि बिस्कुट हो?
होइन। कसले कति छ
माथि माथि हो, माथि माथि हो।
यता यता हाम्रो छजनाको हेर देखाइदिउँ, पाँचजनाको
यति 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 बोरा ज्वाइँ साहब बोरै अटाउने नि त यार।
यो बोरामै अट्दैन बाबु।
कतिवटा छ बोरा?
कता पातला पातला रहेछ कि हो।
पाँचवटा।
अर्को बोरा ल्याउनु।
आयो चिचेको
ल
ओ त्यो पिन अचार खान्छ
गङ्गटो ऊ जेठानले खान्छ यस्तोको अचार,
अचार खान्छ क्या नि।
म लान्छु।
खतरा खतरा अचार बनाएर खान्छ जेठानले।
गङ्गटा त बेलुका यार यो
आमामामामा माछा
मान्छे देखाउनु न अझ। मेन
मेन गुरु उहाँहरू दुईजना हो
अरू सब
ले भाग लगाउँदै हुनुहुन्छ है।
पुगेन भने मिलाउनु।
यो
कतले हाट्यो?
ओहो यार दिसिया जाँदा गुडियाले आमा है।
ओल्ले
भन्नुभएको है।
चाल
कतले?
3।
आटा धनी।
माछा हेर्नु कति धेरै।
त्यो छाना हान्नु न होस् कि होस् बाँकी क्या त्यो छडहरू ठ्याक्क नउड्किँदैछ कतिलाई।
कतले?
इसके काट बालामा जोडी के
होस् मार्छ कि भन काम न मार मार होस् होस् कि हो हो होस् हो।
इसी जोडी न के।
ए बढी हो
एकजनाको भागमा यति यति पाउँदो रहेछ।
होस्।
इसी निस्कारण के।
एक लट खेल्दा भयो त म।
सानोलाई दिँदै मराइन अझै।
सन्दमाको अझै धित मराइन।
दिँदै मराइन।
5।
ल।
तिनीहरू खेलेर उ भयो।
होस् सुकेल र।
होसे सुकेल थियो।
पछि बाटा कान्टो इसी ओभर त पहिला इसी इसके बाटा कान्टो तर माओ माका ठो सट्ट कान्टो बस। तर एक टिप अझै हान्ने भने त
डह्रो पाउँदो रहेछ।
उहाँले अझ बा हान्थ्यो।
हामीले नै हान्थ्यो।
हामीले नै हान्थ्यो।
हामीले अझै एक हान्थ्यो कि।
हान्थ्यो।
इसमा हालेपछि ल।
चम्चम।
ल है, अब पाँच मुठी परे फेरि।
धेरै धेरै खाना नि हुन्न फेरि मासु फेरि।
यहाँभन्दा धेरै खानु हुन्छ माछा छेचा।
थोरै खाने हो कि दुःख दिन्छ फेरि।
माछा छिटो आऊ।
ढाल्ने भयो पक्कै।
मिन्जेल ढाल्ने हो।
ल आऊ माछा हेर्ने, आऊ माछा हेर्ने आऊ। दर्शकवृन्द, ज्वाइँ र म चाहिँ ज्वाइँकै घरमा भात खाँदैछौँ, मासु भात। अब फेरि अर्को भिडियोमा भेटौँला है त। आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन्छौँ। नमस्ते, बाई बाई, शुभरात्रि।
Bye bye.